झोले त झोले भयो त, चौटा खानलाई कमाएको पैसा रुचेन, दाँतले नचबाएर झोले भएको, चौटा खान त चपाउनु परेन, चपाउने दाँत हुनु परेन। नत्र गिरिबन्धु ओलीलाई छोरालाई सम्पत्ति जोडिदिनु हो, आफन्तलाई बनाइदिनु हो, के को दियो नि? एमाले बनाऊ आफू जोग्य।
ए
एमसीआर भनेको मासु चिउरा र रक्सी, त्यो किन कति किनेर साथै लाग्छ, जहिले चुनाव पनि किने किने, त्यो मिसिन किन्नलाई खाएको त हो नि, छोरालाई जोडिदिनु खाएको होइन,
भनेको त जति पनि भ्रष्टाचार भएका छन् सबै भिसिआर एमसिआरका लागि मात्रै।
एमसीआरको लागि त हो नि। नचाहिने नचाहिने कामहरू गरेर त्यसबाट कमिसन खाएर मैले बनाएको देखिनेस् भन्ने खुरापाती भ्यू टावर खुरापातीको कमिसन टनाटन, कम्बोडियामा पैसा राखेको छ भनेर चोरले लिएर गएर चोरेर राख्यो। त्यसो भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुने भन्ने शब्दले 2 करोड नेपालीले व्यथितिका विरुद्ध दुर्गा प्रसाईले बोल्या भन्ने कुरोको त जानकारी छ।
सडकमा युवाले
राजावादी आन्दोलनमा भर्खर विवाह भएको हो, यो साल गर्भ बसेर गर्भ मेचोड भएर 9 महिना पुरा भएर जन्मिने हो।
भनेको अब दुर्गा प्रसाई निस्किएपछि मात्रै राजा आउने भयो।
हो नानी बाउ दालले जस्तो हो, मान्छे मार्ने आन्दोलन गरेर सशस्त्र विद्रोह भनेर हात हतियार सहित मान्छे मार्ने गरी त्यो त प्रहरीको विद्रोहमा हुँदाखेरि माफी दिइन्थ्यो भने माओवादी भन्ने ज्यानमाराहरू जन्तुहरूको समूहको जस्तो नाइके भएर हिँड्या हो। यिनीहरूको नाङ्गो नाच देखिया हुनाले प्रहरीले दुर्गा प्रसाईको गाडी आउँदाखेरि सरक्क छोडिदियो। राजा भनेर जनताको माझमा राजा पनि छ है यो देशमा, अल्टरनेट पावर भनेर जनतालाई चिनाउने दुर्गा प्रसाईलाई सिद्ध्याउनु पर्छ भनेर लागि परेको नाङ्गो नाच यिनीहरूको जनताले देख्यो। अझ यो प्रश्न हुनलाई अझ प्रश्न हुन्छ, यो आउने हप्ता त्यो हाजिरी जवानीमा गएका दुईजना पात्र बिहान गएर बेलुका छुटेर आउँछन्। हेर्नुहोस्, रविन्द्र मिश्र र धवल शमशेर अस्ति फरार भए, हाजिरी जवानी फरार, दुर्गा प्रसाईलाई फसाउन निम्ति।
रविन्द्र मिश्र र
आउने हप्ता हेर्नुहोस् तपाईँले, धेरै दिन कुर्नु पर्दैन, यो हप्ता नभए अर्को हप्ताभित्र आफै गएर हाजिर भएर बेलुका धरौटीमा छुटेर आउँछन्।
एक दिनमा 24 घन्टामा
एकै दिनमा खुरापाती दिमागको प्रयोगबाट प्रमाणित हुन्छ दुर्गा प्रसाईलाई पूर्वपक्षमा पुर्याउनको लागि खेलिएको खेल।
दुर्गा प्रसाईलाई सिद्ध्याउने खेल प्रमाणित हुन्छ। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा विश्लेषक बोजराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ, नमस्कार। सबैको चर्चाको विषय अभियन्ता दुर्गा प्रसाई करिब 60 दिन हिरासत बसाइ पश्चात अदालतबाट जेल चलान भएका छन्, त्यो पनि न्यायिक हिरासतका लागि, पूर्वपक्षका लागि जेल चलान भएका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त गर्छन् भन्ने थाहा थियो त एकदम, किनभने अदालत मुद्दा पेश गरेर लिएर जाँदैखेरि दुर्गा प्रसाईलाई राज्यद्रोहको 25 वर्षसम्मको कैद हुने गरी मुद्दा, राज्य आफूले हत्या गरेका मान्छेहरूको हत्याको अभियोजन दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई लगाएर हत्याको अभियोजनै लगाएर आजीवन कारावास।
ए पहिल्यै निश्चित थियो यो, तर आपराधिक उपद्रव मचाउँदै दुर्गा प्रसाई हुन् नि।
र अर्को के थियो भने त्यतिले केही गरी अदालतले छोड्यो, प्रमाणित हुन सकेन भनौँ भनेदेखि पूर्वपक्षमा राख्नका लागि धवल शमशेर राणा र त्यो रविन्द्र मिश्र भन्नेको प्रयोग गरिएको थियो हतियार। सुरुमा परिचालित थिएनन्, पछि आएर दुर्गा प्रसाईलाई यो राजावादी एजेन्डामा जनताले दिएको साथबाट दुर्गा प्रसाई पन्छाउ अभियानमा गणतन्त्रवादीहरूमा राजेन्द्र ओलीको खुरापाती दिमागमा राजेन्द्र ओलीले साथ दिएर दुर्गा प्रसाईलाई यो हालतमा पठाइएको थियो।
रविन्द्र मिश्र र धवल शमशेर मार्फत कस्तो किसिमको खेल खेलियो,
यिनीहरूलाई हाजिरी जवानीमा छोडिएको थियो, यिनीहरू हाजिर हुन गएनन्।
त्यसले के प्रभाव पारेर मुद्दामा?
अनि दुर्गा प्रसाईलाई धरौटीमा छोड्दाखेरि यी दुईटा भागे भने ऊ चाहिँ भाग्दैन, पहिले आसाम पुगेका मान्छे हो राख्नुपर्छ भन्न पाइएन, षड्यन्त्र थियो नि त।
त्यो षड्यन्त्र थियो।
किनभने 3 वर्षभन्दा बढी सजाय हुने गरी मुद्दा दाबी भए पछाडि पूर्वपक्षमा पठाउनु पर्छ। 3 वर्षभन्दा बढी सजाय हुने अभियोजनका लागि त्यस्ता अभियुक्तहरूलाई होइन फैसला नआउन्जेलसम्म पूर्वपक्षको लागि पठाउनु पर्छ। पठाउने नेपालको कानुनले त्यो भन्छ, अदालतले त्यसपछि पठाउँछ। अब एउटा थियो राज्यद्रोहको मुद्दा 25 वर्षसहितको सजाय माग भएको, त्यसमा 25 वर्ष राखेको छ।
जन्मकैद।
25 वर्षसम्म कैद राख्ने भनिएको हुनाले त्यो शब्दले 3 वर्षभन्दा माथि भयो पूर्वपक्षमा जान पर्ने हुन्थ्यो, तर त्यो प्रमाणित हुन सक्दैन भन्ने कुरा यिनीहरूलाई थाहा थियो। किनभने राष्ट्रिय गान बजाउँदै कार्यक्रम सुरु गर्ने गरी मञ्च बनाएर कार्यक्रम राखेको आयोजक आन्दोलनकारी थिएन। राष्ट्रिय धुन बजाएर मात्रै आफ्नो कार्यक्रम अगाडि बढाउने मान्छे देशद्रोही हुन्छ। राज्यको सम्पत्ति शक्तिको दुरुपयोग गरेर विदेशमा लिएर गएर राज्यमाथि कुठाराघात गर्दै लिएर गएर राष्ट्रघाती काम गर्ने घातीको कम्बोडियामा पैसा राखेको छ भनेर चोरले लिएर गएर चोरेर राख्यो, चोरले लिएर गएर चोरेर राख्यो। त्यसो भन्दाखेरि तेरीमा टोक्ने मलाई लिएर गएर थुने भन्ने शब्दले 2 करोड नेपालीले व्यथितिका विरुद्ध दुर्गा प्रसाईले बोल्या भन्ने कुरोको त जानकारी छ। राज्यको सम्पत्ति खबरदारी गर्ने मान्छे देशद्रोही हो। राज्यको सम्पत्ति राज्यको शक्तिमा बसेको मान्छेले दुरुपयोग गरो भनेर आवाज उठाउने मान्छे देशद्रोही हुन्छ। राष्ट्रिय गान बजाएर कार्यक्रम सञ्चालन गर्ने मान्छे देशद्रोही हुन्छ। त्यस्तो मान्छेलाई देशद्रोहीको मुद्दाको हिसाबले लिएर जान पर्ने त्यो मुद्दाको औचित्य समाप्त हुन्छ र त्यो औचित्य नभए पछाडि दुर्गा प्रसाई धरौटीमा छुट्छन् भन्ने मान्छेहरूलाई आश थियो। दुईजना व्यक्तिको मृत्यु भएको छ, एउटा व्यक्तिलाई राज्यले न भाग्दै गरेको न ढुङ्गामुढा गर्दै गरेको, वालमा उभिएर बसेका चार पाँचजना मान्छे प्रहरीले थर्काए परजा भन्दाखेरि भाग्न पर्ने अवस्थामा भएको मान्छेलाई गोली प्रहार भएको छ। दुर्गा प्रसाईले मारे हो।
निर्देशन दिए भन्ने कुरा छ नि त,
आन्दोलन त्यो हो, निर्देशन अनि प्रहरीलाई निर्देशन दुर्गा प्रसाईले दिन्छ, प्रहरीको गोलीले मरे होइन।
आगो लगाउने निर्देशन दिए भनेको छ।
आगो लगाउनेको त आगोको कन्डिसन त जब कार्यक्रम भाँडियो, भाँडे पछाडि भिड आक्रोशित भए पछाडि भिडमा त्यो दुर्गा प्रसाईको कार्यक्रममा आउने पनि हुन सक्यो, भिडमा आउने पनि हुन सक्यो, घुसपेटिया पनि हुन सक्यो, अनि त्यहाँभित्र दुर्गा प्रसाईसँग हिँडेका मान्छेको अराजकता मचाउनेले प्रयोग गरेको मोहराको रूपमा व्यक्ति पनि हुन सक्यो।
त दुर्गा प्रसाई कमान्डर हुने,
कमान्डर छन् भन्दैमा आन्दोलन गर्दाखेरि उनले कमान्डर गरेको आन्दोलन ढुङ्गा मुढा सहित सशस्त्र आन्दोलनको आह्वान गरेर कमान्डिङ गरे हो। नानी बाउ दाहालले जस्तो हो, मान्छे मार्ने आन्दोलन गरेर सशस्त्र विद्रोह भनेर हात हतियार सहित मान्छे मार्ने गरी त्यो त प्रहरीको विद्रोहमा हुँदाखेरि माफी दिइन्थ्यो भने गाउँको किसान मार्ने गरी गरेर आन्दोलन गरेको माओवादी भन्ने ज्यानमाराहरू जन्तुहरूको समूहको जस्तो निर्देशनात्मक के नाइके भएर हिँड्या हो।
आन्दोलन गर्ने शान्तिपूर्ण भनेर अनुमति लिने, ढुङ्गामुढा प्रहार गर्ने,
अनुमत ढुङ्गामुढा कसरी प्रयोग गरे? ढुङ्गामुढा प्रहार कतिखेर भयो? प्रहरी कहाँनिर बसिया थियो? कार्यक्रम स्थल कहाँ छ?
ज्यान मार्ने कसुर लागेको छ, प्रहरीमाथि गाडी चढाउन खोजे दुर्गा प्रसाईले भनिएको छ।
अर्को भयो दुर्गा प्रसाईले, त्यसमा त लाजको पसारो प्रहरी जगतले, जसले विवेक भएको प्रहरीले यी फटाहरू हो, यी लुटेराहरू, यी वैधानिक सामन्तीहरू यो देशको सामन्त गरेर शोषण गरेर खाएर ऐस आरामले जनतामाथिको रगत पसिनामाथि यिनीहरूको नाङ्गो नाच देखिया हुनाले प्रहरीले दुर्गा प्रसाईको गाडी आउँदाखेरि सरक्क छोडिदियो,
तर अधिकांश ज्यान मार्ने कसुर अथवा उद्योग सम्बन्धी निवेदन दिनेहरू छन्, सबै प्रहरीहरू छन्।
सरक्क छोडिदियो। त्यो कसले? प्रहरीको। त्यो प्रहरीमा त्यतिखेरको प्रहरीहरू देख्नुहुन्छ, त्यहाँ प्रहरी निरीह छ,
भनेको प्रहरीले दुर्गा प्रसाईलाई छोडिदियो बाटो।
छोडिदियो। दुर्गा प्रसाईले जित्दै यो व्यथितिको अन्त्य हुन्थ्यो कि भन्ने आशले प्रहरीले भित्र वर्दी र जागिर छुट्टो कुरो भयो, मनभित्रको राष्ट्रप्रतिको मायाले तिनीहरू प्रहरीहरू सरक्क छोडिदिए, सरक्क छोडिदिया हो। गाडी खुर्र कुदाएर लिएर गएको होइन, तीनवटा स्टेपमा सुरक्षाकर्मी थियो होइन। भिडियो हेर्नुहोस् त कसरी मजाले प्रहरीले अगाडि छोडिदिया छ, कुट्दाखेरि पनि तल्लाई मरा भनेर कुट्या छ भने प्रहरीले।
अब त राजावादी आन्दोलन तुइयो नि, एकजना मात्रै पात्र, तपाईँहरूले पनि भन्नुहुन्थ्यो राजा ल्याउन सक्ने एकजना मात्रै पात्र हुन् दुर्गा प्रसाई, अब उनी पनि जेल गए।
अर्को तपाईँहरू तुइन्छ भनेर कहाँबाट तुइन्छ?
कसले गर्छ आन्दोलनको नेतृत्व?
अहिले त विवाह भएको, विवाह हुँदाखेरि तपाईँको त त्यो नातिका रहरले छोरा बिहे गरे सासु आमाले पर्सिपल्टदेखि नै बुहारीको पेट छाम्दै नाति आयो आएन भनेर बुहारीको पेट छामे जस्तो हुन्छ।
सडकमा युवाले
राजावादी आन्दोलनमा भर्खर विवाह भएको हो, यो साल गर्भ बसेर गर्भ मेचोड भएर 9 महिना पुरा भएर जन्मिने हो।
भनेको अब दुर्गा प्रसाई निस्किएपछि मात्रै राजा आउने भयो।
हो, राजाको नामबाट राजालाई नयाँ मोडालिटीमा ढाल्नु पर्यो। अबको नाइट बसमा फलेक हालेर सिट राखेर यात्रा गर्छ कसैले? नाइट बसमा फलेका सिटहरू छन् भने गाडीका सिट फलेका
गाडीमा रेड कार्पेट बिछ्याउनु पर्यो। अब
होइन, त्यो सिटमा हिँड्छ, नाइट बसमा जान्छ मान्छे। तपाईँको लोकल बस 2 मिनट 5 मिनट उभिने हुने बस्ने हुनेमा त्यो कुर्सी राखेर केही फरक पर्ने काठका कुर्सीहरू हिजो हामीले पहिला पहिला देख्थ्यौँ नि 45 सालतिर बसमा फलामको बनाएको माथि फलेक हाले, त्यही होइन सिट। अहिलेका सिटहरू कस्तो चाहिन्छन्? कम्फर्टेबल चाहिन्छ। राजा कम्फर्टेबल बन्नु पर्यो। हिजोका पञ्चहरू छन् नि त्यो फलामका डन्डीहरू, कामना काजका फलेकहरू, ती पञ्चहरूलाई डस्टबिनमा हाल्नु पर्यो, थन्काउनु पर्यो। अन्य प्रयोजनमा काम लाग्छन् कि खेर नफाल्नु, थन्काएर राख्नु। पूर्व पञ्चहरूले ल्याइदिए राजा चाहिन्छ तपाईँ हामीलाई अहिले?
नेपाली जनतालाई पनि चाहिँदैन भनिरहेको छन्।
बरु राजै त्यागिन्छ नि, हामीलाई चाहिँदैन नि राजा, पञ्चहरू आउनुपर्छ भने गोठ उठाइँदैन भनेको छु मैले, सुन्नु भएको छैन? श्रीमती खाँचो परो, 50 वर्ष उमेरमा विदुर भयो, श्रीमती चाहियो। बुढी कन्या भए नि हुन्छ, आउने चाहिँ चाहियो। बुढी कन्या भए नि हुन्छ, डिभोर्स गरेर बस्या भए नि हुन्छ, विधवा भए पनि हुन्छ। बिहे गर्नलाई होइन स्वीकृति दिने तिनवटा भए हुन्छ। कुमारी खोजेर हिँड्न पाइन्छ?
तर हेर्नु त मलाई
एक। अनि त्यसपछि गएर त्यो विधवा नै भनेर ल्याउँदा गोठै उठाएर लिएर आउँछ मान्छेले, श्रीमती पो खाँचो त, गोठको खाँचो होइन नि बुढेसकालमा विदुर भएको मान्छेले। हो, मैले भन्न खोजेको राजा अब मोडल 2082 युरो 6 मोडलको दामी चिटिक्क परेर हो, आनन्द आयो भन्ने होइन, रिल्याक्स भइयो भन्ने जमातलाई सम्बोधन गर्ने राजा चाहिन्छ।
ए भनेको पृथ्वी पथ होइन, अब आधुनिक राजा चाहियो।
पृथ्वी पद त हाम्रो छँदैछ नि, त्यो गर्ने मोडालिटी भयो नि त, तर बुझ्ने तरिका त त्यो चाहियो नि त, चाहिएन?
भनेको आधुनिक राजा चाहियो। अब युवाको चाहना बुझ्ने आधुनिक राजा,
हो, आनन्द दिने होइन, रिल्याक्स दिने मान्छे चाहियो अहिले, चिलमा राख्न सक्ने।
चिल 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 हुने राजा।
आम जनतालाई हो। त्यो किसिमको अभिव्यक्ति दिन सक्ने गरी राजा आउनु पर्यो। अनि त्यो राजा बन्नलाई टाइम लाग्दैन। एक दोस्रो, अब यो आन्दोलन तुइयो रे, बल्ल भरे बटाहरू चिनियो। यो आन्दोलनको पहिलो उपलब्धि हो, यो
यो भनेको राजाका नाममा रोटी सेक्नेहरू चिनिए। अब
चिनियो। राजेन्द्र ओलीले धवल शमशेर र रविन्द्र मिश्र जस्ता प्रयोग गरेर राजा भनेर जनताको माझमा राजा पनि छ है यो देशमा अल्टरनेट पावर भनेर जनतालाई चिनाउने दुर्गा प्रसाईलाई सिद्ध्याउनु पर्छ भनेर लागि परेको नाङ्गो नाच यिनीहरूको जनताले देख्यो। अझ यो प्रश्न हुनलाई अझ प्रश्न हुन्छ, यो आउने हप्ता त्यो हाजिरी जवानीमा गएका दुईजना पात्र बिहान गएर बेलुका छुटेर आउँछन्। हेर्नुहोस्, रविन्द्र मिश्र र धवल शमशेर अस्ति फरार भए, हाजिरी जवानी फरार, दुर्गा प्रसाईलाई फसाउन निम्ति।
रविन्द्र मिश्र र
आउने हप्ता हेर्नुहोस् तपाईँले, धेरै दिन कुर्नु पर्दैन, यो हप्ता नभए अर्को हप्ताभित्र आफै गएर हाजिर भएर बेलुका धरौटीमा छुटेर आउँछन् एकै दिनमा।
एक दिनमा 24 घन्टामा
अनि त्यस पछाडि गएर प्रुफ that हो, कुन तथ्य अनुसार? खुदी प्र तथ्य अनुसार, खुरापाती दिमागको प्रयोगबाट प्रमाणित हुन्छ।
खुदी प्र दुर्गा प्रसाईलाई सिद्ध्याउने खेल प्रमाणित हुन्छ।
दुर्गा प्रसाईलाई पूर्वपक्षमा पुर्याउनको लागि खेलिएको खेल
तर जिल्ला अदालतभन्दा माथि उच्च अदालत पनि छ भनेर भनिन्छ।
त्यो छ, जाने ठाउँ उच्च माथि सर्वोच्च पनि छ, कानुनी प्रक्रिया सबै कुराहरू छन् हैन। खड्ग प्रसाद ओलीले धोती फुका तान्ने, धोती तान्ने नाति बेजत गर्ने भयो भनेर कोठाभित्र थुनेर राखेर अनि पाहुनाका माझमा जान खोज्या अलरेडी दुर्गन्धित छ।
भनेको दुर्गा प्रसाईले भन्थे मलाई राजा ल्याउन लगाउने हजुरबा नै हुन् भनेर धेरै पटक उनले भनेका छन्।
हो।
अब आज जेल पुर्याउने पनि हजुरबा नै भए।
अहिलेलाई हामीले क्या दिनुपर्छ, अदालतमा दुर्गा प्रसाईलाई पूर्वपक्षमा जाने गरी मुद्दा बनाउनलाई त्यो न्यून भिजिबिलिटी भएको ज्यान मार्ने आदेश दिने रमेश लेखक भन्ने व्यक्तिले दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई यो मुद्दा लगाएर न राज्यको दोहन हुन्थ्यो त्यो दिन सुरक्षा घेरा मात्रै सुरक्षण गरेर प्रहरी बसेको थियो भने त्यहाँ मास यस्तो हुन्थ्यो कि देशव्यापी रूपमा अब यो व्यवस्थाको शेरचन्द ओलीको वैधानिक सामन्तवादको अन्त्य हुने बेला आयो भनेर जनतालाई विश्वास दिलाउने किसिमको, जनतालाई आत्मविश्वास र भरोसा दिने खाले मासको त्यहाँ भिड देखिने थियो।
यो खेल कहाँसम्म जाला अब?
जुन भिडको कारणले गर्दा यिनका व्यथिति मात्र होइन, व्यथिति गर्ने शेरचन्द ओलीलाई शुद्ध बढाएर लिएर जाने थियो। यी खुरापातीहरू भ्रष्टाचार गरेको सम्पत्तिबाट संरक्षित हुनका निम्ति आत्मरक्षाका निम्ति बनेको गठबन्धनले आत्मरक्षाको निम्ति निरीह जनतालाई गोली हानेर आफूले मारेको
तर चैत 15 मा तिनकुनेमा विध्वंस नभएको भए आजका मितिसम्ममा पूर्व राजा गद्दीमा बसिसक्थे भनेर विश्लेषकहरूले विश्लेषण गर्छन्।
हावा गफ हो। त्यति सहज, त्यति सजिलै, त्यति उ थिएन। त्यो दिनको कार्यक्रम दुर्गा प्रसाईको घोषणा सभालाई नबिथोलेको थियो भने यतिखेर दुर्गा प्रसाईको शरणागतमा जसरी राजेन्द्र ओली अहिले ओलीको शरणागतमा एक कल फोन गरेर के बोल्ने बा, के गर्ने बा भनेर सोधेर गर्छ नि, दुर्गा प्रसाईलाई सोध्ने दिन आउँथ्यो।
घोषणा सभा। ए
अहिले ओलीलाई सोधेर तपाईँहरूको गणतन्त्रको कार्यक्रम, त्यो टुँडिखेलको कार्यक्रम कति बजे सिद्धिने बा भनेपछि त्यो 1 बजीसम्म सिद्ध्याउँछौँ, उसो भए मैले 2 बजेलाई स्वीकृति लिएँ है त बा भनेर ल्याए होइन त्यो।
भनेको सबैभन्दा ठुलो प्रतिशोध त राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई साधे यो विषयमा।
हो साधेको हो राजेन्द्र ओलीले। अनि त्यसपछि गएर ओइ केटो तलब खानु पर्दैन भने पछाडि बा एकछिन तिनीहरूलाई आँखा छारो हालेर म आइहाल्छु ताली पड्काउन भनेर सदना 15 गते गएको होइन।
बर्खा लाग्यो रे, अब आन्दोलन नगर्ने रे।
त्यो त्यही भन्छ भन्ने कुरो थाहा छँदैछ नि, त्यो राजेन्द्र ओली भन्ने थाहा छैन तपाईँलाई? त्यो
राजाले नबुझेको कि राजाले नचिनेको यिनीहरूलाई?
नबुझे त्यस्तो त्यति पनि नबुझ्ने के को राजनीति गर्नु नि, उहीँ बसेर व्यापार गरे भइहाल्छ नि, बुझिया छ नाफा खाएको छ, पर्दैन हामी कहाँ आइराख्नु।
ए
राजाले किन आउनु, त्यति नबुझ्नेले राजनीति गर्ने किन आउने?
राजेन्द्र लिङ्गदेनले आन्दोलन गरेर म गद्दीमा पुग्दिनँ भन्ने कुरा राजाले बुझ्नुपर्छ अब।
त्यति पनि बुझ्दैन भने, नबुझ्ने हो भने अनि खड्ग प्रसाद गिरी त अझ उसको सल्लाहकार छ, कतिन्जेल टिक्छन् रे राजा फर्केर आएर।
उही त्यो भरतमणिले पारस बनेर के हामी लुकिटिम खेल्ने हो? त्यही लुकिटिमका दिन आउँछन् नि।
तर हेर्नुहोस् त, जति बेला राज संस्था गयो त्यतिखेर 20 लाखको भिड काठमाडौँको सडकमा नदेख्ने त्यतिखेरका गृहमन्त्री कमल थापाकै नेतृत्वमा राज संस्था फेरि फर्किन्छ भनेर आज त मक्ख परेका छन्।
त्यसरी सर्लक्क यो भने चाहिँ त्यो गरे चाहिँ गरेर जम्मै हुने भइदिया भए होइन। त्यसरी जनताले यी जनतालाई को मन परिवर्तन गर्न कम सजिलो चिज हो, यो सजिलो हो।
त दुर्गा प्रसादले 2 वर्षमा गरेर देखाइदिए नि।
52 सालदेखि ज्यान मार्ने उद्योग गर्दै आएकाहरूले 52 सालदेखि ज्यान मार्ने उद्योग गर्दै आएर ज्यान मार्न छोडे पछाडि राज्य दोहन गरेर जनतालाई स्लो पोइजन खुवाउँदै गरेको माओवादीलाई अहिले सुद्धा पनि ताली पड्काएर वा मेरो प्रचण्ड भनेर ज्यान मारेको नायकलाई अझै भगवान मान्ने मान्छे अझै गाउँमा छ।
गणतन्त्रको महानायक भन्छन्।
अनि त्यसपछि गएर के को महानायक, त्यसले पो भन्यो नि गणतन्त्रको वैधानिक सामन्तवादको हो नयाँ सामन्ती नवसामन्ती भनेको त पुष्पकमल दाहाल प्रचण्डे भन्ने होइन, नानीबाबु दाहाल हो जो मुक्तिको जनतालाई मुक्ति दिन्छु भनेर, जनतालाई मुक्ति दिन्छु भनेर झुक्क्याएर मुक्तिको श्राद्धका दिन, मुक्तिको तिथिका दिन श्राद्ध गरेर टिको लाउनेको मात्रै उद्धार गरेर आम जनताको शरीरमा छर्रा छोडेर हिँड्नेले राष्ट्रको उन्नति गर्छ भनेर पत्याउने पो कस्तो, पत्याउने पो कस्तो त?
पत्याउने त हामी नै हौँ फेरि।
उता खुरापाती हो, खुरापात लाउँछ। अर्को खड्गप्रसाद गिरी जो जहिले पनि समृद्ध नेपाल र सुखी नेपालीका गफ गर्ने औ ऊ संस्थागत रूपमा भ्रष्टाचार गरेर राज्य दोहन गरेर जनताले तिरेको कर पनि शोषण गरेको छ, विदेश ऋण शुद्ध लिएर आएर जनताका आँखामा छारो हालेर नचाहिने नचाहिने कामहरू गरेर त्यसबाट कमिसन खाएर मैले बनाएको देखिनेस् भन्ने खुरापाती, भ्यू टावर खुरापातीको कमिसन टनाटन, सैतान निवासिया कार्यक्षेत्र देशव्यापी, यहाँ बस्नलाई मुख्य पत्नी निवास, मुख्य पत्नी निवास भनेर खोल्यो। यहाँ
ए, मुख्यमन्त्री निवास होइन त्यो।
मुख्य कि स्वानी राख्नलाई बनाइदिए, छोराछोरी त काठमाडौँ राखेर पढाउनु पर्यो नि त घुस खाएको पैसा भएपछि।
ए, नाम एउटा काम अर्को।
मुख्य पत्नी निवास, त्यसकारण जनताको रगत पसिनाबाट राज्यलाई ऋणमा डुबाएर बनाएको हुनाले त्यसलाई त्यहाँ बस्ने मान्छेलाई शैतान निवास भनेर नाम राखेको छु मैले, मुख्य पत्नी निवास कमिसन खाना निम्ति यहाँ बनायो संस्थागत रूपमा हो। अनि समृद्धि र सुखी नेपाली भनेर लिएर आउने गिरिबन्धुको टी स्टेटको जग्गा मल्होत्रालाई बैना गर्न लाएर बेच्ने। आजको दिन गिरिबन्धुले 100 अरब 1 अरब रुपियाँ पैसा एमालेलाई, 40 करोड रुपियाँ पैसा काङ्ग्रेसलाई, 25 बिघा जग्गा काङ्ग्रेसलाई, 25 बिघा जति जग्गा एमालेलाई, गिरिबन्धुलाई, आर्जुलाई 25, गिरिबन्धुलाई 25 25 बिघा जग्गा,
गिरिबन्धुको कमिसन त्यो सबै।
100 र 100 करोड नेकपा एमालेका सांसद सङ्ख्या बढी, विपक्षीलाई 40 करोड दाम सहित ताली पड्काएर ऐनै परिवर्तन गरेर त्यो जग्गा बेच्नलाई, त्यसमाथि फेरि अर्को घुस छैन, अन्य मिलाउनु पर्दैन, त्यो शुद्ध गर्ने गरी लिएर जाने ठाउँमा गिरिबन्धुसँग राज्यले चिया बगानबाट तिमीहरूलाई पनि घाटा हुँदै गयो, यसलाई परिमार्जन गर्नु छ, तिमीहरूको पैतृक सम्पत्ति हो, हकबन्दीले बाहिर गएको क्षतिपूर्ति लिन पर्ने ठाउँमा तिमीहरूले तत्कालीन अवस्थामा उद्योग चलाइदेऊ, चिया बगान लगाइदेऊ, राज्यलाई योगदान पनि पुर्याइदिएका छौ। 100देखि 150 बिघा जग्गा तिमीहरू सित्तैमा राख, 200 बिघा राख, 300 बिघा जग्गा, 340 बिघा जग्गा अहिले बेच्न दिने भने जग्गा, त्यो जग्गा चाहिँ तिमीहरूले आम जनताको निम्ति दिएर हस्पिटल यो के के हुन्छ बन्न सक्ने कि त्यो बनाउने जग्गा उसले 200 बिघामा गर्थ्यो र उसले आफैले ज्वाइँलाई दियो बिएनसी बनाऊ, दुर्गा प्रसाईलाई पनि दिएको छ नि त, त्यहीँभित्र पर्छ नि त, त्यो बनाऊ।
बाँकीको 300 बिघा जग्गामा एक कट्ठाका दरले हो 45 बिघा जग्गा जान्थ्यो, 245 55 बिघा जग्गा बाँकी रहन्थ्यो। प्लटिङ गरेर खुल्ला क्षेत्र छोडेर जम्मै गर्दा एक एक कट्ठाका घडेरी बनाएको भए 5100वटा घडेरी बन्थे।
एक एक कट्ठाका
एक एक कट्ठाका 5100वटा। 11 आना जग्गा भनेको 4 आनामा घर बनाएर, 3 आनामा घर बनाएर 8 आना जग्गा अगाडि खाली हुँदाखेरि कस्तो कम्पाउन्ड सहितको बस्थ्यो मान्छे त्यहाँ,
बङ्गला बन्थे।
कस्ता कस्ता बङ्गलाहरू बन्थे। सुकुम्बासीहरूलाई मात्र लिएर आएर त्यहाँ सिधै नदिकन राज्यको बोट पनि मासिँदैन थियो। 50 लाखका दरले घर बनाउने ऋण पनि हालिदिन्छु भनेर हालिदिएर त्यही जग्गा धितो राखेर 30 वर्ष भुक्तानी 2% ब्याज केटा भनेर 6 महिना खान नपुग्ने 3 महिना खान नपुग्नेलाई लिएर आएर 5100 धुरी त्यहाँ बसाएको भए खड्गप्रसाद गिरीको हाडछाला हामी पोलेर फाल्थ्यौँ, तर केपी शर्मा ओली भन्ने मान्छे कहिले पनि मर्दैन थियो। जबसम्म त्यो बस्ती रहन्थ्यो तबसम्म मर्दैन थियो। बस्तीमा 3टा चोकमा त खड्गप्रसाद पूर्व फर्किया मुख चोक, पूर्वमुख चोक, पश्चिममुख चोक, उत्तरमुख चोक, दक्षिणमुख चोक भनेर चोकका नाम उसको शालिग राखेर राख्थ्यो हो जनताले।
प्रत्येक गेटमा केपी ओलीका शालिग हुन्थ्यो।
केपी ओलीको बस्तीको नाम भनेर त्यो गिरिबन्धुलाई जग्गा बेचेर खानु साटो त्यो गरेको भए अनि थप 400-500 बिघा जग्गालाई अधिक के विकास मोडल अन्तर्गत अधिग्रहण गरेर 60-40मा जनतालाई उसलाई पठाइदिएर राखेको भए त्यो देशको बुटवलभन्दा ठुलो सहर, बिर्ता मोडसँग जोडिएको सहर भने पछाडि त्यो देशको काठमाडौँ पछाडिको दोस्रो ठुलो सहर हुन्थ्यो त्यहाँ।
तर यो कुराको आवाज अब कसले?
त्यो गरे भए न सम्पत्ति मासिनी राज्यको, न सार्वजनिक बोझ हुने। 50 लाखका दरले जनता गरिबी निवारणमा पैसा छुटाउने, सुकुम्बासीमा पैसा छुटाउने, पैसा लिएर गएर जम्मै बजेट लिएर गएर त्यहाँ हालिदिएर चट्ट मान्छेलाई ठेकापट्टा दिएर घर बनाउन थाल्यो भएदेखि रोजगारी ती सिर्जना हुन्थ्यो। घर बनाउन्जेलसम्म ठेकापट्टा र घर बनाएको रोजगारी, घर बनिसके पछाडि कसैले होटल चलाउने, कसैले चिया पसल चलाउने, कसैले किराना पसल चलाउने, कसैले कपाल काट्ने काम गर्ने, कसैले डेरी राख्ने, कसैले तरकारी पसल राख्ने। वरिपरिको एरियाका गाउँमा बसेका बस्तीका मान्छेहरूको दही, दुध, काँक्रो, साग, तोरी, भेन्डा जम्मै बिक्री हुने, बजार बन्ने, उत्पादन हुन्थ्यो, बजार बन्थ्यो, जनताले सुख पाउँथ्यो। खड्गप्रसाद गिरी कहिल्यै मर्दैन थियो। अश्वत्थामा पछाडि खड्गप्रसाद हुन्थ्यो यार,
राजा महेन्द्र पछाडि नाम आउन सक्थ्यो।
होइन? अश्वत्थामा पछाडि मार्कण्डे, बलि, अश्वत्थामा, कृपाचार्य, वेदव्यास, परशुराम, हनुमान, विभीषण, ओली पनि राखिदिउँ कि क्या हो भन्नु पर्थ्यो। बस्ती त सिद्धिँदैन थियो नि त, बस्ती छन्जेल त बाँच्थ्यो।
र अब यो कुराको आवाज कसले उठाउने?
त्यतिसम्म त्यति चाहिँ काम नगर्ने अनि कमिसन खाने काम, गिरिबन्धुलाई जग्गा बेच पैसा ले, अनि म दुईटा मिसिन किन्छु, एउटा भिसिआर एउटा एमसिआर मिसिन किन्छु, त्यस पछाडि म सधैँ सत्तामा भनेर मिसिन किन्नलाई पैसा मागिदियो।
पटक पटक
एउटा भिसिआर मिसिन किन्नु पर्यो, एउटा एमसिआर मिसिन, भिसिआर मिसिन र होइन एमसिआर मिसिन दुईटा किन्न पर्ने।
पिसिआर भनेको के?
त्यसमा होइन त्यसको मेन्टेनेन्स पनि हाई, कच्चा पदार्थ पनि ज्यादै चाहिने त्यसलाई, त्यसकारण त्यो सञ्चालन गर्नलाई खर्च अझै धेरै चाहिने भएको हुनाले ती दुईटा मेसिन किन्नलाई पैसा चाहियो भनेर अलिक बेचिदिएको होइन। भिसिआर भनेको भटमास चिउरा र रक्सी, एमसिआर भनेको मासु चिउरा र रक्सी।
ए
त्यो किन कति किनेर साथै लाग्छ, जहिले चुनाव पनि किने किने, त्यो मेसिन किन्नलाई खाएको त हो नि, छोरालाई जोडिदिनु खाएको होइन,
भनेको त जति पनि भ्रष्टाचार भएका छन् सबै भिसिआर एमसिआरका लागि मात्रै।
एमसिआरको लागि त हो नि। नत्र गिरिबन्धु ओलीलाई छोरालाई सम्पत्ति जोडिदिनु हो, आफन्तलाई बनाइदिनु हो, के को दियो नि? एमाले बनाऊ आफू जोग्य, झोले त झोले भयो त, चौडा खानलाई कमाएको पैसा रुचेन, दाँतले नचबाएर झोले भएको, चौडा खान त चपाउनु परेन, चपाउने दाँत हुनु परेन।
अब पछाडि हेर्नु न, तपाईँहरूले सरकार बन्दै गर्दा यो सरकार नयाँ आउनेहरूलाई सिद्ध्याउनका लागि बनेको सरकार हो, यसको मकसदै त्यही हो, उद्देश्य यही हो भनेर भन्नुहुन्थ्यो। त्यो त अब रवि जेल परेपछि, दुर्गा प्रसाई जेल परेपछि, बालेन शाहमाथि अख्तियारमा मुद्दा परेपछि, भ्रष्टाचारको मुद्दा परेपछि अब त्यो मकसद त पुरा भएको देखिएन र।
कस्तो उसको तपाईँको आँखाले त्यो देख्छ, तपाईँ त उतापट्टिबाट यता फर्किया हो नि त, म त यताबाट उता फर्किया छु
तपाईँको आँखाले के देख्छ?
हो। तपाईँको सामने म हो अगाडि, मेरो सिधा अगाडि तपाईँ हुनुहुन्छ, हेर्ने दृष्टिकोण फरक हो नि त, तर तपाईँको दिशा डिरेक्सन त पुरै ठ्याक्कै 180 डिग्री फरक छ नि त।
हो।
हो, सिधै 180 डिग्री। यो हो उपलब्धि। शेरचन्द ओलीको अन्त्येष्टिको उपलब्धि भने यो हो। बालेनमाथि मुद्दा चल्नु, रवि भित्र छिर्नु, दुर्गा प्रसाई पूर्वपक्षमा जानु, अनि सञ्चार माध्यमका युवाहरूको डराई डराई समाचार वाचन गर्नुपर्ने अवस्था आउनु, अनि अरू जेल जान पर्ने डराउनु पर्ने अवस्था आउनु हो।
जेल जाने भए पत्रकार।
यसै गरी पेलेपछि मात्रै तेल निस्किन्छ क्या।
ए
तेल निकाल्नलाई पेल्नुपर्छ। पेलो ओलीले पेलो, आयो है उपलब्धि। झर्दैछ तेल, बट्टा लिएर राख, थाप्नुपर्छ भाँडा।
यही तेलमा
यही तेलमा तेल थाप्ने भाँडो चाहिँ लिएर भुइँमा खेर जाला नि, फेरि उठाउन गाह्रो हुन्छ।
भनेको युवाबाट निकालेको तेलमा चिप्लिएर सरकार लड्छ।
तेलमा
अब
सरकार यिनका भागा त पिना पिना पार्छौँ नि हामी यिनलाई त।
तेल कसको भागमा त?
तेल त जनताले जो निरीह छ, जो गरिब छ, जो भुइँ मान्छे हो, त्यसले चुइया थाप्ने भुइँमा बसेर थाल थाप्ने त भुइँमा बस्ने हो नि त, होइन?
अब जेलबाट के गर्ने दुर्गा प्रसाईले?
रुगा सुन्नुहोस्, चराहरूको ग्रुप आयो अहिले, आँप पाक्ने बेला भयो होइन?
जेलबाट रविले के गर्ने?
जनता के साना बुढाबुढीहरू रुखा चढ्न सक्छन्? सक्छन्? हो, ट्याक्क बसे। अब आँपको लोभ गरेर पुरै पहेँलो आँप देखे पछाडि चराहरूको पुरै झुन्ड आउँछ आपाबाट, झ्याप आएर तिनीहरू हाँगा बसे पछाडि बच्चाहरूको हात हातमा आइपुग्छ। अब आम जनताको हातमा आउँदैछ, पोजिटिभ थिङ्स हो। किनभने आम जनता एकट्ठा हुनका लागि पेलान बढी हुनुपर्छ। वैधानिक सामन्तीहरूको सामन्तवाद ज्यादा भयो भने, सामन्ती न्यायपूर्वक भयो भनेदेखि जनतामा विद्रोह आउँदैन। सामन्ती निरङ्कुश भए पछाडि विद्रोह आउँछ। त्यो विद्रोहले हो सामन्तीलाई चपरी मुनि पुर्याउने।
अब सरकारको टार्गेट को हुन सक्छ? रवि सिद्धिए, बालेन सिद्धिए, दुर्गा प्रसाई सिद्धिए।
जसले उसलाई जसले असर गर्दै जान्छ त्यसैलाई समाउँदै जान्छ, होइन? सबै कुरा हुन्छन् नि, सबै हुन्छन् नि। तपाईँको मकै घरा लिएर आएर असिना पानी मौसम बाँदर जम्मैबाट जोगाएर लिएर आएर घरमा राखेर पाकेर आएर पिसेर ढिँडो खान हुने मकैको दानालाई ढिँडो नखाइकन त्यो जोगिएको दाना लिएर गएर रोपेपछि दाना त पहिल्यै ढिँडो खान मिल्ने थियो नि, हो त्यो दानाबाट नयाँ मकै फल्छ र धेरै ढिँडो खान पाइन्छ।
तर हिजो दुर्गा प्रसाई जेल गएपछि धेरैले खसी काटे भन्ने हल्ला चलिरहेछ।
खसी त बगालेहरूले दिनौँ बेच्नुपर्छ, काटिहाल्छ नि। हिजो बिहिबार हो, आज शुक्रबार हो, भोलि अझ त्योभन्दा बढी काटिन्छ। त्यस्ता कुरा गर्नु पर्दैन। दुर्गा गएर खसी खाने भनेको माडवारीहरूले, माडवारी मासु नै खाँदैन, लड्डु किनेर खाए भन्नु पर्यो।
भनेको माडवारी वर्गमा त खुसियाली छायो अब, होइन?
माडवारी वर्गका पनि 16 भाइ मध्येमा, अरू माडवारीलाई त भन्नै भएन नि, राष्ट्रिय माडवारीहरू त पीडित छन् होइन। त्यो 16 भाइ मध्ये यो जाकियो भन्ने हो। ओलीलाई दुई दिन दुई चार दिनलाई त्यहाँ गए पछाडि त्यो होइन धोती कसेर लाउनु परेन, ओलीले धोती कसेर लाउनु परेन, ताने तानै गर्ने नाति निस् गए होइन, कोठाभित्र थुनिहाल्यो
अब एउटा मात्रै बाँकी छन्, बा स्ट्याटस ठोकिहाल्छन् कि बालेनले भनेर डर छ नि।
होइन। अब त्यो स्ट्याटस ठोक्नेमा पनि स्ट्याटसमा पनि त्यो लिएर गएर अम्ला के होइन, अहिलेको त स्किन टच भन्छन् नि, हातमा पन्जा लगाइदिरहेछ, त्यो भएर अलि अप्ठ्यारो भएको छ।
भनेको बालेन पनि निरीह भइसक्यो अब।
कुन दिन जाडो भयो नि होस् भनेर पन्जा फुकालेर उसले एकचोटि हिर्काउँछ, त्यसैले अनिखेर टाउकोदेखि तलसम्म चिरिङ्ग गर्ने गरे पैताला हिर्काउँदाखेरि तालोमा झड्का दिन्छ गरेर झड्का दिन्छ नि।
तर अबको विद्रोह त युवाको विद्रोह हुनुपर्छ भनेर भन्न थालिसके जनताहरू। बुढाबाट केही पार नलाग्ने भयो, न त देश पार लाग्यो न त आन्दोलन पार लाग्यो भनेर भन्छन्।
ए वैधानिक सामन्तीहरूबाट हुँदै हुँदैन। अहिले बुढा भनेर हामीले नयाँ लिएर आएको छ नि हाम्रो बाको सालोलाई लिएर आएर ट्युलार प्रधानमन्त्री उनलाई लिएर आउने
त्यो त अनि त्योबाट पनि नहुने भयो,
के कामले लिएर आएको थियो? कहाँबाट हुन्छ भने, कसरी हुन्छ भने?
पञ्चे मण्डलेबाट पनि नहुने भयो।
ए बाबा, मैले आफूले मामाभन्दा विरोध गर्न, मामाको विरोध गर्नलाई होइन, मामा कंसै रहेछन् कि क्या भनेर भन्छन्। मामा शकुनी पनि हुन्छन्, मामा कंस पनि हुन्छन् होइन, हुन्छन् नि होइन, दुइटै छन् नि त।
हुन्छ।
भनेदेखि यी जम्मै खाले मामा हुन्छन्। अब मैले मामा भनिनँ बाबा, मेरो बाको सालोले 87 वर्ष आएर यो देश त्यो पनि अस्ट्रेलिया गएर आरामले खाएर आइसकेर 42 पछाडि अहिले भोटर लिस्टमा पनि नाम नल्याए मान्छेले देश बनाइदिन्छन् भनेर पछाडि लाग्दैन नि।
लागेछ नि त, आए एक जमट।
जनता आएको होइन, जनता त शेर हो। त्यो खड्ग प्रसाद गिरीले राजा र राजाको नातिलाई गाली नगरेको थियो भने नि राजेन्द्र ओलीले 1300 मान्छे कटाउनै सक्दैन थियो नि। त्यो त राजावादीहरूलाई व्यापक पेलेर भन्यो नि त खड्ग प्रसाद गिरीले, ए तैँले पेले भने पछाडि जनताले अन्याय भयो भने पछाडि ऊ त्यो गठाघरमा एउटा स्कुटी रोकेर राखेको, पछाडि ट्रक पनि रोकिएर बसेको, चेकिङ गरेका ठाउँमा, त्यस पछाडि स्कुटी स्टार्ट भएन, के भएन, अगाडि बढेन, पछाडिको गाडी अगाडि बढ्यो, ड्राइभरले तल स्कुटी देख्या होइन, अगाडि बढ्दाखेरि स्कुटीलाई सरर लिएर गएर घच्चक्कै किचेर त्यो गाडीले लिएर हिँड्यो। त्यो गाडीले किचे पछाडि आम जनताले पहिला भिडियो देखेका थिएनन्, पुरै त्यहाँ ट्राफिक पोस्टै बस्न नसक्ने गरी त्यस पछाडि गठाघर एरियाको अर्नीको राजमार्ग पूर्ण रूपले बन्द गरेर जम्मै बन्द भयो। अनि त्यो ट्राफिकलाई त्यसरी ट्राफिकलाई कुटियो। भोलिपल्ट सिसिटिभी फुटेजमा भिडियो हेर्दाखेरि गल्ती त त्यही स्कुटीको स्टार्ट नआउनु रहेछ नि त, चलाउने ड्राइभरको नि गल्ती होइन। अब सरकारले केटा मारे कि केटी मारे पनि थाहा पाएन त्यो दिन।
पहिले
अहिला दिन महिला मरेर हैरान थियो, भोलिपल्ट त हालै परेछ होइन। भनेपछि न प्रहरीले थाहा पायो, न कसले थाहा पायो, न केही भयो। त्यसरी महिला पुरुषै नछुटिने गरी ऱ्यापिड पारेको केसमा भोलिपल्ट मान्छेलाई चेताएको होइन भने त्यहाँ त्यो सबै मान्छे सबै किन जम्मा भए?
हो।
त्यो भिड र त्यो अर्नीको राजमार्ग चल्नै किन सकेन भने त्यहाँ अन्याय भयो, नेपाली जनताले अन्याय सहन सकेन, त्यहाँ भिड गर्न, गाडीहरू छेक्न, त्यसको त्यहाँ मर्ने मृतकको क्षतिपूर्तिको मागको लागि सडकमा मान्छे त्यो दिन मात्र होइन भोलिपल्टसम्म पनि
तर अन्यायको विरुद्धमा त जनता आउँदा रहेछन्, त्यहाँ भाले मरेको भए पनि आउँथे, पोथी मरेको भए पनि आउँथे।
जानु आउँछन् हो, आउँथे हो। खड्ग प्रसाद गिरीले राजालाई, राजाको नातिलाई राजा ल्याउँछु भन्नेलाई मुख छाडे पछाडि 100 करोडमा गभर्नरको बार्गेनिङ गर्ने आफू, त्यहाँ अर्काले यो देशमा बेथित्यो भयो भन्नेलाई मुख छाड्ने खड्ग प्रसाद गिरी हो। यो सुने पछाडि जनताले सहन सकेन। गिरीको कारणले गर्दाखेरि त्यहाँ सडकमा मान्छे जोसुकैले बोलाएको होस्, हामीलाई कालो होस् कि सेतो होस्, बिरालो मुसा मारे भयो, यिनलाई फाल्ने मान्छे जसले ल्याए नि भयो भने पछाडि जनताले 4 दिनसम्म कन्टिन्यू साथ दिया। आत्तियो राजेन्द्र ओली होइन। अनि 19 गतेलाई स्थगन, 20 गतेलाई अब बर्खा लाग्यो। अब बाउको अर्डर मान्यो त्यसले,
भनेको आन्दोलनको उद्देश्य राजा ल्याउने भन्दा पनि दुर्गा प्रसादलाई जेल हाल्नु, दुर्गा प्रसादलाई जेल हाल्छु भन्ने थियो, त्यो स्थापित भयो।
कहाँबाट राजा ल्याउँछ भने त्यो दुर्गा प्रसाई नसिध्याएर नोकरी र छोकरी दुइटै लाने भयो केटाले, दुर्गा प्रसाईले। अहिले सबैभन्दा घात खड्ग प्रसाद गिरीलाई भन्दा बढी त राजेन्द्र ओलीलाई छ त।
बोल्दै के बोल्ने संसदमा, जनतालाई के भन्ने?
कस्तो भन्नु नि, राजाको एजेन्डा नबोके भोट के समानुपातिक जितिँदैन, ओलीले साथ नदिए प्रत्यक्ष जितिँदैन। राजाको एजेन्डा दुर्गाले बोको, दुर्गा जहाँ गयो ती मान्छे भए। झापाको क्षेत्र नम्बर 3 दुर्गै उठ्दियो भने काम सिद्धियो, दुर्गा पनि झापा। अलिकति भएको राप्रपा त्यही हो, त्यहाँ दुर्गा मिसिँदाखेरि दुर्गाले उडाइदिइहाल्ने भयो। अनि अब कटिबद्ध भएर राजावादी बन्ने हो भने होइन, यतापट्टि हजुर बाउले त भोट दिँदैन, घामको भोट त पाइँदैन होइन,
तर यस्तै अवस्था, यस्तै माहौल भयो भने त दुर्गा प्रसाईको छाया उठ्यो भने पनि जित्ने भयो अब त्यहाँ।
जित्ने भयो। अनि त्यस पछाडि गएर ए बा मलाई जोगाइदेऊ भनेर उता गयो। अनि खुरापाती दिमाग खुदु प्र सिद्धान्त प्रयोग गरियो, खुरापाती दिमागको प्रयोग गरियो। अनि यो लिएर आइयो राजेन्द्र ओलीले राजा ल्याउने भनेर त्यो विश्वासमा छ भने त्यो मान्छे अहिले पनि राजेन्द्र ओलीहरूको पूर्व पञ्च र राप्रपाबाट राजा फर्काइन्छ भनेर कसैले विश्वास गर्छ भने ओलीका झोले भन्दा 50 गुणा पटमूर्खले मात्र त्यो विश्वास गर्छ। त्यो मान्छे 50 गुणा मूर्ख छ, सोझ्याउनलाई अझै टाइम कति 150 वर्ष लाग्छ भनेर घोषणा गर्दै हुन्छ।
बोधराज सर, यति बेला अर्को चर्चाको विषय गृहमन्त्री प्रकरण, भिजिट भिजा प्रकरणमा सबैभन्दा चर्को आवाज उठाउने प्रमुख प्रतिपक्ष माओवादी यति बेला प्रचण्ड अब सेफ ल्यान्डिङ हुन्छ।
बसिया छु भन्छन् होइन, लाइनमा त पालो आउनलाई त धेरै बाँकी छ होइन, तैपनि किचगलो आयो भने पालो चाँडो आउँथ्यो भने फेर्दै लिएर गयो दुईचोटि अर्कालाई दिए पछाडि अब यिनीहरू तिनटै बाँकी रहे, यही व्यवस्था रह्यो भनेदेखि नानीबाउ दाहालले दुईचोटि ओलीलाई दुईचोटि प्रचण्डलाई बनाए पछाडि बल्ल एकचोटि त्यसले पालो पाउने हो।
भनेको तर यो सरकार दुईटा खुट्टा टेकेर उभिएको छ, एउटा रुखको खुट्टा, एउटा घामको खुट्टा, एउटा खुट्टामा छिर्के लाउन पायो भने फेरि हँस्या हथौडा अगाडि आउँछ भनेर भन्छन् नि त।
त्यो त त्यो गफ उसले भन्ने मात्रै हो। एकचोटि सरकार ढल्यो भने यो सरकार ढल्छ होइन, निकट भविष्यमा ढलिहाल्नेवाला छ। टिक्दिएमा राम्रो हुन्थ्यो।
तर सरकारले त काम त अगाडि बढाएको छ नि, अख्तियार मार्फत तपाईँको काण्डका फाइल खोलेको छ, नेतालाई मात्रै हेर्न कर्मचारीलाई पनि कारबाहीको डन्डा बर्साएको छ।
सुन, के काम अगाडि बढायो त तपाईँलाई थाहा नै छैन। अब 18 गतेसम्म फेरि म्याद थपिया छ। त्यो नानीबाउ दाहालले चिया खान बुढा नीलकण्ठ जान गरो भने बिहान बिहान उठेर
ए
त्यो शेरबहादुरले साँझ साँझ परे पछाडि त्यो के भन्छ राति खानेलाई डिनर भन्छ कि के भन्छ हो, त्यो मुद्दा चलिहाल्छ, हतियारले लबराईले गरिहाल्छ त्यो काम।
डिनर भन्छ। ए भनेको
लबराईको अस्तिको फैसलाले जाने बेला भए पछाडि अनि उपहार स्वरूप ढक्कनचाप सरकारले वीरको मुनिबाट एउटा त्यो ललिता नेपाल झिकिदिए।
प्रचण्ड चिया खानाका लागि बुढानीलकण्ठ जान थाले भने
यो विचार रमझम आयो भनेदेखि अर्को 4-5वटा ट्विस्ट आउँछ। तपाईँले मलाई सर पहिला म कहाँ बोल्नु पऱ्यो भनेर बोलाउने दिन आइहाल्छ नि। 18 गते होइन अर्को फैसला त लम्ब्याएकै त्यही त नि। 18 गतेसम्म खड्गो छ, खड्गो छ त्यो नानीबाउ दाहाल र व्हाइट बडी देउबालाई यिनीहरू सम्पर्कमा नबस्नु। यसलाई राहु र केतुको के छ वक्र दृष्टि परेको छ, फ्याट्टै घेर जान सक्छन् नि यिनीहरू। ए शनिले त्यो दृष्टि लगाएको छ, फेरि झ्याप्प लबराई आइहाल्छ, घ्याप्पै खाइहाल्छ।
फेरि शनिले त्यहीँ दृष्टि लगाइदियो भने
सबका बाइल रेडी छन्, छानेर झिक्ने त हो नि दुईटोको बाइलमा, चिट्ठामा, दुईटोको चिट्ठामा
भनेको 18 गते पछि खेल सुरु हुन्छ।
अगाडि चुपो लाएर बस्यो भने अर्कै खेल हो नि हो,
ए
नत्र कहाँ त्यो त्यतिकै 18 गते सारिया छ अस्तिको 28 गतेको फैसला।
मौन खेल अगाडिको,
अनि के त नि
तै चुप मै चुप।
त्यो बिचा त्यो अब निस्किने बेला भयो भनेदेखि खड्गप्रसाद गिरीलाई त अख्तियार प्रमुख दिँदैनन्, सरकार फेर्छन् बरु, किन दिँदैनन् भने नि अख्तियार त राज गरेर अहिलेसम्म एमालेको नाम त काण्ड बताउँदा आधीभन्दा बढी काण्ड एमालेको भागा, काण्ड बताउँदा आधीभन्दा बढी काण्ड एमालेको भागा। अब अख्तियार मुद्दा र ऊ जेल जान पर्नेमा काङ्ग्रेसका गृहमन्त्री, अनि त्यस पछाडि गएर माओवादीका हस्ती लुकेर भाग्नुपर्ने, छाती फुलाएर एमालेको बारेमा केही बोल्नु पर्यो भनेदेखि हामीलाई सोधेर बोल्नु भन्छ एउटा बतासे भट्टराई। आनन्द बतासको पैसा बोरा हालेर लिएर गएर चुनाव जितेर आयो,
भनेको 18 गते अख्तियारको प्रमुख फेरि नै
पोखराको एयरपोर्टको पैसा ख्वापै खायो। ल पोखरा एयरपोर्टमा गिरिबन्धु ओली हो, भैरवा गिरिबन्धु ओली हो संरक्षक हो, अनि सुनकाण्ड के जलरी काण्ड गिरिबन्धु ओली पछाडि फिर्ता, ललिता नेपाल जग्गा पछाडि फिर्ता गिरिबन्धु ओली, गिरिबन्धु ओली चिया बगान हो, अनि सुनकाण्ड दीपक मल्होत्रा, एयरपोर्ट काण्ड गिरिबन्धु ओली, यति होल्डिङ्स गिरिबन्धु ओली, भुटानी राजेश बज्राचार्य होइन भुटानीमा।
भुटानी काण्ड।
अब बाँच्नका आत्मरक्षाका निम्ति गठबन्धन गरिएको हो त्यो शरणार्थी राणाको प्याउ पार्टी र खड्गप्रसाद ओलीको क्लबको गठबन्धन भए अनि ढकनछाप सरकार बनाएको आत्मरक्षाका निम्ति एक बुँदे सहमति गरेर एउटाले प्रधानमन्त्री खाने अर्काले भाउ जोगाउने शर्तमा बन्या सरकार, त्यो हामीले देखि देखि यतिका काण्ड छन्, यी काण्डहरूको कहाँनिर अगाडि खड्गप्रसाद गिरी स्वयंलाई मुद्दा दर्तै नगरिकन राखेका छन् यिनीहरूले।
भनेको 18 गते अख्तियार प्रमुख फेरिने बित्तिकै प्रचण्डले विजयी गोल हान्ने सम्भावना छ।
हो हो। अब हेर्नुहोस्, अब तिनटामा ग्यारेन्टी कस्तो छ भने खुरापातीमा अर्को पनि खुरापाती छ नि त, ठाउँ पाए पछाडि नछोड्ने होइन।
त्यो चाहिँ को?
त्यो ढिकुर पोखरीतिर जन्मिएको एउटा, तिनजना छन् उनीहरूको पक्षमा, रविलाई ललाइ फकाइ पारेर उपसभामुख संवैधानिक परिषदका सदस्य
ए 5 जना सदस्यमध्ये एउटा।
का पाँचजना, अहिले त डबल डबल 2 2 4 1 5 1 6 जना होइन, 6 जना छ नि त। अनि राष्ट्रिय प्रतिनिधि सभाबाट 2 जना, राष्ट्रिय सभाबाट 2 जना होइन। अनि त्यस पछाडि गएर प्रमुख प्रतिपक्षी दलको नेता अनि न्यायाधीश न्युट्रल बस्नुपर्ने अवस्था हुन्छ
प्रधानमन्त्री पनि त्यहाँ हुने भइहाले।
हो। अनि त्यसमाथि अहिलेका न्यायाधीशमा एमाले के घामको छाया कम परेको छ होइन, गर्मी खप्न नसक्ने खाले प्रधान न्यायाधीश छन् अहिले होइन। उनलाई अलि शीतल हुन्छ भन्ने बजार हल्ला छ, शीतल चाहिन्छ अरे भन्ने खाले होइन, उनी घाम खप्न सक्दैनन् भन्ने हल्ला छ एक। अनि त्यस पछाडि गएर विपक्षी दलको नेताको नानीबाबु दाहाल हिजो राष्ट्रपति बनाउने भन्दाखेरि भनेर रामचन्द्रलाई बनाएर फर्केर आएको पहिलो हिँडे मान्छे हो, अख्तियार प्रमुख बनाउनु दिन्छ।
महामन्त्रीले दाइ भनिसकेका छन्।
अनि अर्को के छ, त्यो उसैको दाजु छ राष्ट्रिय सभा अध्यक्ष, त्यो बोली एउटैको हो, त्यो हिजो गिरिबन्धु ओलीले राष्ट्रपति चलाए जस्तै हो होइन। राष्ट्रिय सभा त त्यो नानीबाबु दाहालले चलाउनु त हो नि। त्यो अर्को भने खड्गप्रसाद गिरीले भने सितिमिति नमान्ने राजसपा हो उपसभामुख। अब बाँकी रहेका दुईटाले गर्ने के,
भनेको प्रधानमन्त्री सिधै अल्मपत्र पऱ्यो त्यहाँ।
तिनजना छजनामा 1 2 3 तिनीहरू 3 3 6। अब निर्णायक डिसिजन दिने अब ऊ 7 जना हुन्छन्
न्यायाधीश, प्रधान न्यायाधीश।
उषा होइन। त्यो भए पछाडि प्रधान न्यायाधीशको न्युट्रल हुँदाखेरिको अनि यिनको भागभन्डामा त्यहाँ न्यु खोज्दा बैठकै नबस्दिँदा कसरी नियुक्ति गर्न सकिन्छ? पहिला बैठकै नबस्या हुनाले अनि शेरबहादुरले वास्तै नगर्दै हुनाले विपक्षी दलको नेता उपस्थिति नभएको हुनाले ऐनै संशोधन गरेर लिएर आएर अनि यिनलाई नियुक्ति गरे, त्यो गलत थियो भने हुनाले यिनले घोकेर ट्याक लाएर निस्किनु पर्यो, फैसला त्यही आउनुपर्ने हो, नत्र बाँकी त 12 महिना छ त, 56 महिना भइसक्यो, 13-14 महिना त बाँकी छ 72मा
भनेको गिरिबन्धुको असली खेल अब 18 गते पछाडि सुरु हुनेवाला छ।
होइन। अगाडि सक्यो भने नसके थिएन सक्दैन, त्यस पछाडि गिरिबन्धु माथि चाहिँ खेल हुन्छ,
ए 18 गते पछाडि गिरिबन्धु माथि खेल।
माथि चाहिँ खेल हुन्छ। त्योभन्दा अगाडि नै खेल्न थाल्यो भनेदेखि गिरिबन्धुले अर्को एक पञ्च पनि हान्न भ्याइहाल्छन् 18 गते अगाडि, त्यो लबराईले हानिदिन्छ,
ए 1-2 गोल हान्ने सम्भावना छ।
एक दुई गोल फायर भने पछाडि ठोकिहाल्छ नि उही त्यो न्यून भिजिबिलिटीले ठोक भन्ने पछाडि पुलिसले ठोकिदियो, बिचरा त्यो पोला उभिएर बस्या हाम्रो महर्जन केटो भुक्लुको डलो ती गयो, त्यस्तै हालत भइहाल्छ नि।
ल सर, समय दिनुभयो सम्पादक, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।